भजन संग्रहको पुस्तक भजन नम्बर 83। इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। आसापको भजन। हे परमेश्वर, तपाई मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईका शत्रुहरूमा निकै हलचल छ। तपाईका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईले कदर गरेकाहरूका विरुद्धमा महत्व गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एक मत भएर षड्यन्त्र रच्छन्। तपाईको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेको छ। मिद्यानीहरूलाई गर्नुभए झैँ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए झैँ, जो एन्दोरमा नष्ट भए र जमिनमा फोहोर सरी भए। तिनीहरूका भारदारहरूलाई ओरेब र जएब झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सलमुन्ना जस्तै बनाउनुहोस्, जसले भने परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऊ। हे परमेश्वर, तिनीहरूलाई यताउति पल्टाउने झार र बतासले उडाएको भूसे तुल्याउनुहोस्। जसरी आगोले जंगल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी नै आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईको आँधी बेहरीले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाई जसको नाउँ परमप्रभु हो, तपाई मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ।